नेपाल हुँदादेखि नै रेमिट्यान्स र पर्यटन प्रवर्धन सम्बन्धी व्यवसाय गर्दै आउनुभएका प्रदीप श्रेष्ठले अमेरिका आएपछि पनि सोही व्यवसायलाई निरन्तरता दिँदै आउनुभएको छ। सानिमा एक्सप्रेसमा आबद्ध श्रेष्ठले अमेरिका स्थित रेमिट्यान्स कम्पनीसँग लाइसेन्स लिएर नेपालमा पैसा पठाउन सहयोग गर्दै आउनुभएको छ। आफ्नो कम्पनी मार्फत दैनिक 5 लाख डलर बराबरको रेमिट्यान्स नेपाल भित्रिने उहाँ बताउनुहुन्छ।
मेरो कम्पनीमा भन्नुहुन्छ भने एभरेजमा पर डे मसँग मेरो अन्तर्गत भएको एजेन्टहरू गर्दा हामी normally per day half million जति 5 लाख डलरसम्म पर डे जान्छ मेरो कम्पनीबाट।
नेपाल राष्ट्र बैंकको तथ्याङ्क अनुसार अघिल्लो आर्थिक वर्षमा अमेरिकाबाट 1.3 बिलियन रुपैयाँ नेपाल भित्रिएको थियो। यो आर्थिक वर्षको नोभेम्बरसम्ममा 1.28 बिलियन रकम अमेरिकाबाट नेपाल भित्रिसकेको छ।
नर्मली 2900 पर मन्थ पठाउन पाउनुहुन्छ र वार्षिक चाहिँ तपाईँको $35,000 वार्षिक भन्ने हुन्छ एभरेजमा। त्यो त अब डिपेन्ड अन the income. कसैको तपाईँको वर्षकै तपाईँको $200,000 इन्कम छ, $300,000 इन्कम छ भने हुनेलाई पनि यो लिमिट लागु हुन्छ 2900। तर त्योभन्दा पछाडि त्योभन्दा बढी पठाउनु पऱ्यो भने चाहिँ अब social security plus job information fill up गर्नुपर्ने हुन्छ।
अमेरिकामा रहेका नेपालीहरूले नेपाल पैसा पठाउन विभिन्न एजेन्टहरूको सहायता लिन्छन्। सबैभन्दा धेरै रकम कुन कम्पनी मार्फत नेपाल भित्रिन्छ भन्ने आफ्नै दाबी भए पनि रिया मनी ट्रान्सफरले अमेरिकाबाट धेरै रकम नेपाल पठाएको दाबी गर्छ। रेमिट्यान्स कम्पनी मार्फत पठाइएको रकम नेपालमा रेमिट्यान्सको काम गर्ने विभिन्न बैंक वित्तीय संस्था मार्फत निकाल्न सकिन्छ। नेपालमा विदेशबाट रकम भित्र्याउन उल्लेख्य भूमिका खेलिरहेको प्रभु मनी ट्रान्सफरले पनि अमेरिकाका विभिन्न राज्यमा शाखा विस्तार गरी कारोबार गरिरहेको छ। विशेष गरी नेपालीको बाक्लो बसोबास रहेका क्षेत्रबाट प्रभुले नेपालमा रकम पठाइरहेको छ।
लास्ट टाइम हामीसँग 46,000 थियो, यो वर्ष पनि हामीसँग अलरेडी लगभग 40,000 ट्रान्जेक्सन भइसकेको छ। लगभग यो पनि वर्षमा पनि हाम्रो 42,000 जति हुन्छ होला।
अमेरिकाबाट नेपालमा रकम पठाउन नेपालको नियम र कानुनले खासै अप्ठ्यारो पार्दैन। तर अमेरिकाको कानुन अनुसार महिनामा 2900 अमेरिकी डलर र वार्षिक 35,000 डलर मात्र बाहिर पठाउन पाइन्छ। यसभन्दा थप रकम पठाउँदा अनेक कागजपत्र देखाउनु पर्ने हुन्छ। अमेरिकाको बैंक मार्फत पठाउन परेमा पनि नेपालको बैंकको जानकारी र स्वीकृति लिनुपर्ने भएकाले एकैपटक धेरै रकम नेपाल पठाउन झन्झटिलो रहेको र पठाउनेलाई अन्य देशहरूले जस्तो कुनै प्रोत्साहन पनि नभएको रेमिट्यान्सको कारोबार गर्नेहरू बताउँछन्।
पाकिस्तान गभर्मेन्टले हामीलाई चाहिँ रिबेट दिएको हुन्छ, हामी जिरो कस्टमा हामी पठाउन सक्छौँ होइन। ब्याङ्कहरूले रेमिटेन्स कम्पनीलाई बेनिफिट दिन्छ। जस्तो बङ्गलादेशमा चाहिँ के हुन्छ भने त्यो कस्टमरलाई डाइरेक्ट इन्सेन्टिभ जस्तो दिन्छ। जस्तो ब्याङ्कबाट पठायो भने 2.5% एक्स्ट्रा, जस्तो 1000 पठायो भने 1 लाख टाका पठायो भने 2,500 ब्याङ्कले थपिदिन्छ उनीहरूको। त्यो भएपछि मान्छे हुन्डीमा जाँदैन नि त।
अमेरिकामा सबैभन्दा धेरै नेपालीको बसोबास रहेको New York, Texas, California, Pennsylvania, Virginia लगायतका राज्यबाट धेरै रकम नेपाल भित्रिरहेको हुन्छ। कतिपय अवस्थामा व्यक्तिगत साटफेर तथा हुन्डी मार्फत पनि नेपालमा पैसा जान्छ। तर गैर बैंकिङ च्यानलबाट गएको पैसाको यकिन तथ्याङ्क भने देखिँदैन। कान्तिपुर समाचारका लागि अमेरिकाबाट बद्री गौतमको रिपोर्ट।